कारणले अब शाही युवा शक्ति नेपालले सम्पूर्ण रूपमा जनताहरूलाई घर घरबाट टोल टोलबाट जगाउँदै शाही युवा शक्ति नेपालले पुस 1 गते बृहत प्रदर्शन गर्ने तयारी गरेको छ र यो तयारी देशव्यापी रूपमा हुँदैछ। टिकापुरमा, दाङमा पनि एकैसाथ यो कार्यक्रम हुँदैछ शाही युवा शक्ति नेपालको। र शाही युवा शक्ति नेपालले अब यो देशमा राजतन्त्रको खाँचो अपरिहार्य छ भनेर भन्दै आउँदाखेरि आज जनताले महसुस गरेको अवस्था पनि पाएको छ र हरेक टोल टोल चिया पसलमा जनताहरूले आज राजाको महत्त्व त्यहाँ दर्शाइरहेका छन्। त्यसैले ती जनताहरूलाई मनमा राखेर मात्रै होइन, अब शाही युवा शक्तिसँग हातेमालो गरेर नेपालमा राजतन्त्र चाँडोभन्दा चाँडो पुनर्बहाली गर्नको लागि पनि म हार्दिक विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। आज देशको यो अवस्थामा आज नेपाली जनताले बोल्न सकेनन् भने, नेपाली जनताले उठ्न सकेनन् भने आज नेपाली जनता नेपाली हुनुको खै हाम्रो त्यो गौरवको कुराहरू सबै गुमेर गएको छ। आज ती वीर गोर्खाहरूले नेपालीको जुन पहिचान संसारमा फैलाएका छन् ती कुराहरू आज हाम्रो पुस्तामा आएर समाप्त भएको देखिएको छ। त्यसैले त्यो शक्तिलाई, त्यो ऊर्जालाई फेरि नेपाली जनताले पुनः जगाएर नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि एकजुट हुन, एकत्रित हुन म सङ्गठनको अध्यक्षले आह्वान पनि गर्न चाहन्छु। र हामीले के भनेका छौँ भने हामी कुनै पार्टीको झन्डा नबोकिकन नेपालको झन्डा बोकेर नेपालको राष्ट्रियताको लागि, धर्म रक्षाको लागि र नेपाललाई छिन्न छिन्न भिन्नबाट बचाउनको लागि र विदेशीको क्रीडास्थलबाट बचाउनको लागि सडकमा आउन म अनुरोध पनि गर्न चाहन्छु। र 1 गतेको कार्यक्रम जुन हामीले गर्न आँटेको छौँ, 1 गते चाहिँ श्रीपाद महेन्द्र सरकारले मुलुक ऐन दिवस मनाउने कार्यक्रम थियो। पहिला राज संस्था हुँदाखेरि यो दिन बिदा हुन्थ्यो। अब त्यो दिनलाई पारेर हामीले राज संस्था, हिन्दू राष्ट्र र यो जुन सङ्घीयता पूर्ण रूपमा असफल भएको छ र 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला जुन महेन्द्र सरकारले लिएको नीतिलाई पुनः कायम गर्नको लागि पनि त्यो दिनलाई हामीले चाहिँ विशेष दिनको रूपमा शाही युवा शक्तिले मनाउँदै बृहत र्यालीको आयोजना गरेको छ। भेला हुने स्थान गङ्गबु र त्यहाँबाट हामी महेन्द्र सरकारको शालिगमा आएर माल्यार्पण गर्ने कार्यक्रम छ र त्यहाँबाट हामी चाहिँ रत्नपार्क घुमेर, जुद्ध शालिग घुमेर शान्ति बाटिकामा आएर आमसभा गर्ने कार्यक्रम भएको यहाँहरूलाई म अवगत पनि गराउन चाहन्छु। यहाँको सम्पूर्ण सेक्टरको मान्छेहरूले अब खुलेर राजाको लागि यो देशमा राजा चाहिन्छ भन्ने कुरा तपाईँहरूले पनि बोलिदिनु हुन, तपाईँहरूले पनि सहयोग गरिदिनु हुन म हार्दिक नेता के अरे गणतन्त्र र विदेशी इसारामा चलेको नेताहरूले अब पत्रकारदेखि लिएर तलको चाहिँ लेभलको जनतालाई शुद्ध यिनीहरूले चाहिँ धेरै मन्त्री परिषदको निर्णयदेखि लिएर हरेक कुराहरू यो सरकारले निरङ्कुश तरिकाले चाहिँ लुकाएको छ। निरङ्कुश तरिकाले पत्रकारहरूलाई तपाईँहरूको साथमा हामी छौँ, हामी सडकमा निस्किन तयार छौँ र तपाईँहरूको साथ चाहिएको छ हामीलाई, किनकि जनताको साथ पनि छ र मिडिया नेपालको हिन्दू राष्ट्रको लागि अब लाज नमानिकन, नलुकिकन खुलेर तपाईँहरूले आफूले सक्ने सहयोग हामीलाई सहयोग गरिदिनु हुन म पत्रकार महोदयहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि अब तपाईँ हाम्रो हातेमालोले यो देशको राष्ट्रियता, यो देशको अखण्डता बच्नेछ। नत्र भने हामी ठुलो ठुलो हेर्न छौँ, देशलाई चाहिँ डलरमा बिक्री गर्ने, देशलाई टुक्रा टुक्रा बनाउने र नेताहरूले चाहिँ आफू खुसी देशलाई एउटा क्रीडास्थल बनाएको छन्। त्यसलाई रोक्नको लागि पनि अब हामीले चाहिँ त्यो कठोर कदम चाल्न पर्ने अवस्था आएको छ र तपाईँहरूको साथ र सहयोग शाही युवा शक्तिलाई अपरिहार्य छ। र पर्सि आउने कार्यक्रममा पनि म तपाईँहरूलाई अहिलेदेखि नै आह्वान गर्न चाहन्छु। 1 बजे हामी गङ्गौमा भेला हुन्छौँ र अवस्था नहुँदा आज नेपालको हिन्दू राष्ट्र मासिँदा देखा परेको छ। त्यसकारणले अब शाही युवा शक्ति नेपालले सम्पूर्ण रूपमा जनताहरूलाई घर घरबाट, टोल टोलबाट जगाउँदै शाही युवा शक्ति नेपालले पुस 1 गते बृहत प्रदर्शन गर्ने तयारी गरेको छ र यो तयारी देशव्यापी रूपमा हुँदैछ। टिकापुरमा, दाङमा पनि एकैसाथ यो कार्यक्रम हुँदैछ शाही युवा शक्ति नेपालको। र शाही युवा शक्ति नेपालले अब यो देशमा राजतन्त्रको खाँचो अपरिहार्य छ भनेर भन्दै आउँदाखेरि आज जनताले महसुस गरेको अवस्था पनि पाएको छ र हरेक टोल टोल चिया पसलमा जनताहरूले आज राजाको महत्त्व त्यहाँ दर्शाइरहेका छन्। त्यसैले ती जनताहरूलाई मनमा राखेर मात्रै होइन, अब शाही युवा शक्तिसँग हातेमालो गरेर नेपालमा राजतन्त्र चाँडोभन्दा चाँडो पुनर्बहाली गर्नको लागि पनि म हार्दिक विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। आज देशको यो अवस्थामा आज नेपाली जनताले बोल्न सकेनन् भने, नेपाली जनताले उठ्न सकेनन् भने आज नेपाली जनता नेपाली हुनुको खै हाम्रो त्यो गौरवको कुराहरू सबै गुमेर गएको छ। आज ती वीर गोर्खाहरूले नेपालीको जुन पहिचान संसारमा फैलाएका छन् ती कुराहरू आज हाम्रो पुस्तामा आएर समाप्त भएको देखिएको छ। त्यसैले त्यो शक्तिलाई, त्यो ऊर्जालाई फेरि नेपाली जनताले पुनः जगाएर नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि एकजुट हुन, एकत्रित हुन म सङ्गठनको अध्यक्षले आह्वान पनि गर्न चाहन्छु। र हामीले के भनेका छौँ भने हामी कुनै पार्टीको झन्डा नबोकिकन नेपालको झन्डा बोकेर नेपालको राष्ट्रियताको लागि, धर्म रक्षाको लागि र नेपाललाई छिन्न भिन्नबाट बचाउनको लागि र विदेशीको क्रीडास्थलबाट बचाउनको लागि सडकमा आउन म अनुरोध पनि गर्न चाहन्छु। र 1 गतेको कार्यक्रम जुन हामीले गर्न आँटेको छौँ, 1 गते चाहिँ श्री 5 महेन्द्र सरकारले मुलुक ऐन दिवस मनाउने कार्यक्रम थियो। पहिला राज संस्था हुँदाखेरि यो दिन बिदा हुन्थ्यो। अब त्यो दिनलाई पारेर हामीले राज संस्था, हिन्दू राष्ट्र र यो जुन सङ्घीयता पूर्ण रूपमा असफल भएको छ र 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला जुन महेन्द्र सरकारले लिएको नीतिलाई पुनः कायम गर्नको लागि पनि त्यो दिनलाई हामीले चाहिँ विशेष दिनको रूपमा शाही युवा शक्तिले मनाउँदै बृहत र्यालीको आयोजना गरेको छ। भेला हुने स्थान गङ्गबु र त्यहाँबाट हामी महेन्द्र सरकारको शालिगमा आएर माल्यार्पण गर्ने कार्यक्रम छ र त्यहाँबाट हामी चाहिँ रत्नपार्क घुमेर, जुद्ध शालिग घुमेर शान्ति बाटिकामा आएर आमसभा गर्ने कार्यक्रम भएको यहाँहरूलाई म अवगत पनि गराउन चाहन्छु। यहाँको सम्पूर्ण सेक्टरको मान्छेहरूले अब खुलेर राजाको लागि यो देशमा राजा चाहिन्छ भन्ने कुरा तपाईँहरूले पनि बोलिदिनु हुन, तपाईँहरूले पनि सहयोग गरिदिनु हुन म हार्दिक नेता के अरे गणतन्त्र र विदेशी इसारामा चलेको नेताहरूले अब पत्रकारदेखि लिएर तलको चाहिँ लेभलको जनतालाई सुद्धा यिनीहरूले चाहिँ के अरे मन्त्री परिषदको निर्णयदेखि लिएर हरेक कुराहरू यो सरकारले निरङ्कुश तरिकाले चाहिँ लुकाएको छ। निरङ्कुश तरिकाले पत्रकारहरूलाई तपाईँहरूको साथमा हामी छौँ, हामी सडकमा निस्किन तयार छौँ र तपाईँहरूको साथ चाहिएको छ हामीलाई, किनकि जनताको साथ पनि छ र मिडिया नेपालको हिन्दू राष्ट्रको लागि अब लाज नमानिकन, नलुकिकन खुलेर तपाईँहरूले आफूले सक्ने सहयोग हामीलाई सहयोग गरिदिनु हुन म पत्रकार महोदयहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि अब तपाईँ हाम्रो हातेमालोले यो देशको राष्ट्रियता, यो देशको अखण्डता बच्नेछ। नत्र भने हामी ठुलो ठुलो हेर्न छौँ, देशलाई चाहिँ डलरमा बिक्री गर्ने, देशलाई टुक्रा टुक्रा बनाउने र नेताहरूले चाहिँ आफू खुसी देशलाई एउटा क्रीडास्थल बनाएको छन्। त्यसलाई रोक्नको लागि पनि अब हामीले चाहिँ त्यो कठोर कदम चाल्न पर्ने अवस्था आएको छ र तपाईँहरूको साथ र सहयोग शाही युवा शक्तिलाई अपरिहार्य छ। र पर्सि आउने कार्यक्रममा पनि म तपाईँहरूलाई अहिलेदेखि नै आह्वान गर्न चाहन्छु। 1 बजे हामी गङ्गौमा भेला हुन्छौँ र अवस्था नहुँदा आज नेपालको हिन्दू राष्ट्र मासिँदा देखा परेको छ। त्यसकारणले अब शाही युवा शक्ति नेपालले सम्पूर्ण रूपमा जनताहरूलाई घर घरबाट, टोल टोलबाट जगाउँदै शाही युवा शक्ति नेपालले पुस 1 गते बृहत प्रदर्शन गर्ने तयारी गरेको छ र यो तयारी देशव्यापी रूपमा हुँदैछ। टिकापुरमा, दाङमा पनि एकैसाथ यो कार्यक्रम हुँदैछ शाही युवा शक्ति नेपालको। र शाही युवा शक्ति नेपालले अब यो देशमा राजतन्त्रको खाँचो अपरिहार्य छ भनेर भन्दै आउँदाखेरि आज जनताले महसुस गरेको अवस्था पनि पाएको छ र हरेक टोल टोल चिया पसलमा जनताहरूले आज राजाको महत्त्व त्यहाँ दर्शाइरहेका छन्। त्यसैले ती जनताहरूलाई मनमा राखेर मात्रै होइन, अब शाही युवा शक्तिसँग हातेमालो गरेर नेपालमा राजतन्त्र चाँडोभन्दा चाँडो पुनर्बहाली गर्नको लागि पनि म हार्दिक विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। आज देशको यो अवस्थामा आज नेपाली जनताले बोल्न सकेनन् भने, नेपाली जनताले उठ्न सकेनन् भने आज नेपाली जनता नेपाली हुनुको खै हाम्रो त्यो गौरवको कुराहरू सबै गुमेर गएको छ। आज ती वीर गोर्खाहरूले नेपालीको जुन पहिचान संसारमा फैलाएका छन् ती कुराहरू आज हाम्रो पुस्तामा आएर समाप्त भएको देखिएको छ। त्यसैले त्यो शक्तिलाई, त्यो ऊर्जालाई फेरि नेपाली जनताले पुनः जगाएर नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि एकजुट हुन, एकत्रित हुन म सङ्गठनको अध्यक्षले आह्वान पनि गर्न चाहन्छु। र हामीले के भनेका छौँ भने हामी कुनै पार्टीको झन्डा नबोकिकन नेपालको झन्डा बोकेर नेपालको राष्ट्रियताको लागि, धर्म रक्षाको लागि र नेपाललाई छिन्न भिन्नबाट बचाउनको लागि र विदेशीको क्रीडा स्थलबाट बचाउनको लागि सडकमा आउन म अनुरोध पनि गर्न चाहन्छु। र 1 गतेको कार्यक्रम जुन हामीले गर्न आँटेको छौँ, 1 गते चाहिँ श्री 5 महेन्द्र सरकारले मुलुक ऐन दिवस मनाउने कार्यक्रम थियो। पहिला राज संस्था हुँदाखेरि यो दिन बिदा हुन्थ्यो। अब त्यो दिनलाई पारेर हामीले राज संस्था, हिन्दू राष्ट्र र यो जुन सङ्घीयता पूर्ण रूपमा असफल भएको छ र 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला जुन महेन्द्र सरकारले लिएको नीतिलाई पुनः कायम गर्नको लागि पनि त्यो दिनलाई हामीले चाहिँ विशेष दिनको रूपमा शाही युवा शक्तिले मनाउँदै बृहत र्यालीको आयोजना गरेको छ। भेला हुने स्थान गङ्गबु र त्यहाँबाट हामी महेन्द्र सरकारको शालिगमा आएर माल्यार्पण गर्ने कार्यक्रम छ र त्यहाँबाट हामी चाहिँ रत्नबार घुमेर, जुद्ध शालिग घुमेर शान्ति बाटिकामा आएर आमसभा गर्ने कार्यक्रम भएको यहाँहरूलाई म अवगत पनि गराउन चाहन्छु। यहाँको सम्पूर्ण सेक्टरको मान्छेहरूले अब खुलेर राजाको लागि यो देशमा राजा चाहिन्छ भन्ने कुरा तपाईँहरूले पनि बोलिदिनु हुन, तपाईँहरूले पनि सहयोग गरिदिनु हुन म।